तर कहाँ छ?
बाइट ल बब्बाल छ ल। अब यस्तो थियो हेर्नु, बब्बाल बनाएको छु। हेलो हाई नमस्ते सबैजनालाई सेवा भन्न चाहन्छौँ।
हेलो हाई नमस्ते।
अनि आज भने त फेरि हामी मुकबाङमा आइसकेका छौँ दिदीभाइ। अनि आज चाहिँ हाम्रो कोरियन नुडल्स प्लस रम्पम हामीले चाहिँ मिक्स गरेर लिएको छौँ साथीहरू होइन। कोरियन रामेन मात्रै खाँदा एकदम पिरो हुन्छ, त्यही भएको कारणले आज चाहिँ हामीले रम्पम पनि मिक्स गरेर लिएको छौँ। बब्बाल स्पाइसी देखिरहेको होला है, हेर्नु होला है। अनि यसै गरी हाम्रो खानाको डिसहरू चाहिँ रहेको छ। खानाभन्दा पनि आज चाहिँ नर्मल्ली मुकबाङमा आइसकेका छौँ।
स्पाइसी।
अनि हाम्रो मुकबाङ चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छौँ। किनभने तपाईँहरूको एक लाइक एक कमेन्ट एक सब्सक्राइब भनेको तपाईँहरूको हाम्रो लागि बब्बाल माया है। ल अझ हाम्रो अन्डा छ, अन्डा चाहिँ यो अब यस्तो थियो हेर्नु, बब्बाल बनाएको छु, हेर्नुहोस् है, एकदमै बब्बाल तरिकाले बनेको छ। अनि अन्डा पनि लिएको छौँ। ल अब हामी स्टार्ट गर्छौँ है त। ल स्टार्ट गऱ्यौँ, ल
ल अब सुरु गर्छौँ।
ल स्टार्ट गऱ्यौँ ल। ल फर्स्ट बाइट है हजुरहरूको लागि, फर्स्ट बाइट, फर्स्ट बाइट ल बब्बाल छ ल।
यो चाहिँ बिग बाइट अरे क्या। तर कहाँ छ?
पिरो पनि छैन, एकदम ठिक्क छ।
गर्मीमा धेरै पिरो पनि खानु हुन्न, पेट दुख्छ साथीहरू।
गर्मी चाहिँ बब्बाल छ है साथीहरू, किनभने चाहिँ ओभरै हाम्रोतिर चाहिँ गर्मी एकदमै बब्बाल छ। हेर्नुहोस् यस्तो बब्बाल मैले बनाएको छु नि अन्डा, हेर्नु त।
अन्डा पनि खान्छु म। अन्डा पनि खान्छु म।
ओभरै पिरो छैन होइन, ठिक्क छ आज।
ठिकै छ, धेरै पिरो छैन, त्यति धेरै पिरो छैन, ठिकै छ।
अन्डामा म पकाएर एकै गाँसमा खान्छु, हेर्नु होला। यो बर बिग बाइट। ए हाम्रो चाउचाउ चाहिँ भन्ने बिर्सेछ, खाने खाने हतारमा 7 प्याकेट है यो चाहिँ। रामेन 2 प्याकेट, रम्पम 5 प्याकेट।
ए खानुको हतारमा भन्नु पनि बिर्सेछ नि।
ल अन्डा रोल बर बब्बाल ल साथीहरू यसरी खाने हो नि त। बब्बाल तरिकाले खाने हो त। पिरो खान सकिँदैन भनेर दुईवटा मात्रै हालेको र पनि पिरै छ है।
पिरो।
कति पिरो। पिरो।
मुकबाङ गर्न चाहिँ मासुभन्दा यस्तो चाहिँ मलाई चाहिँ ठिक लाग्छ। मासु भन्दा कति पनि खान सकिँदैन, एक दुई पिस बाहेक। अनि योभन्दा जति पनि खान सकिन्छ। आजको चाउचाउ चाहिँ हाम्रो 3.5 प्याकेट है।
3.5 प्याकेट उडाइयो।
यति खाइसक्नु पनि एकदम बब्बाले गाह्रो भयो मलाई चाहिँ, गर्मीले है खानै सकिँदैन।
गर्मी हो।
पिरो काँक्रा लास्ट बाइट। आज चाहिँ साथीहरू मैले फर्स्ट खाइसकेँ है पहिलोचोटि। आजको च्यालेन्ज गरेको भए चाहिँ आज चाहिँ म टोटल्ली जित्दै हो।
जित्छ।
तर के गर्नु, च्यालेन्ज भनेपछि नानीले एकैछिनमा सकिहाल्छ, त्यही भएर म च्यालेन्ज गर्न सक्दिनँ साथीहरू होइन। एकदम फास्ट खान्छ नि त, म एकदम लेट खान्छु। लेट भन्दा पनि धेरै खाएपछि
मेरो चाहिँ अब काँक्रा मात्रै बाँकी।
धेरै खायो भने चाहिँ ऊ हुन थालिहाल्छ क्या, यहीँदेखि छिर्दै छिर्दैन। अझै हातले खायो भने चाहिँ यस्तो अड्काउँछ यस्तो अड्काउँछ, चम्चाले खाने बानी भएर बढी अड्काउँछ क्या। म नर्मल खानाहरू खाँदा यस्तो पानीहरू म पिइराख्दिनँ, त्यत्तिकै खाइरहेको हुन्छ। तर मुकबाङ गर्दा चाहिँ एकदमै पानी पिउनुपर्छ, किनभने अड्काएको अड्काएको गर्छ। अनि त्यही भएर म पानी चाहिन्छ, नभए अरू बेला चाहिँदैन पानी।
ल साथीहरू, दिदी भाइले 7 प्याकेट चाउचाउ पनि उडाइसक्यौँ, 6वटा अन्डा,
6वटा अन्डा पनि, त्यही माथि काँक्रा पनि, त्यही त लास्टै खायौँ साथीहरू होइन, खाली रित्तो।
कम्ता खाने रहेछौँ त हामी। बाफ्रे, यति राष्ट्रिय अहिले त प्लेटै पुरै खाली।
अब साथीहरूलाई चाहिँ हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ होइन साथीहरू, प्लिज हेरिसक्नु नै भयो होला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिसक्नु भयो होला। साथै गर्नु भएको छैन भने हामीले सम्झाउँदा सम्झाउँदै लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ट्याङ्ग गरिदिइहाल्नु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। अनि आउने दिनमा चाहिँ कस्तो खालको मुकबाङ चाहिन्छ प्लिज सबैजनाले कमेन्ट गर्नुहोस् भनिरहेको छु, कमेन्ट गरिराख्नु भएको छैन कमेन्ट गरिदिनु होला। साथै हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला पनि भन्न चाहन्छु। र आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदाई माग्नुपर्ने हुन्छ। सबैजनालाई नमस्ते, बाई by.
Bye Bye.